म जान्छु नि त, तपाईँ यहीँ त हो नि। फोन गर्छु ल म भरे फोन गर्छु।
सम्पत्ति यो मेरो नभन मरेपछि नभन एक दिन मरिन्छ।
त्यो चाहिँ ठुलै रहेछ नि मान्छेहरू। ठुलै रहेछ।
आफू गरे आफैले हो, अर्का कुरो गर्ने।
हुँदैन। म अहिले पछि आउँथेँ कहिले काहीँ, यसो साथीहरू आला यहाँ आउने 2-3 घन्टा बस्ने त्यो चौक त्यहाँ, अनि त्यहाँ कतिवटा मान्छे बोल्छन् हेर्ने, अनि कतिवटा मान्छे यहाँ ल्याउँछन् बर्मनालमा।
हाम्रो पालो कहिले आउँछ त्यो पनि गिन्ती गर्ने
बर्मनालमा कतिवटा मान्छे ल्याउँछ, कति को मान्छे
छैन। आफू त 18 वर्ष बाँकी छ,
18 वर्ष बाँकी छ। ए अहिले कति वर्ष हुनुभयो?
72
72। ए
भएर 91 92 त जाने हो।
91 92 पनि जाने हो। ए अझ 18-20 वर्ष बाँकी रहेछ। ए ल ठिक। मेरो त अब कति वर्ष छ पनि थाहा छैन।
मेरो ब्रह्मलाल महाराज हो।
गन्दा गन्दा एक दिन अरूले आफैलाई गन्छ नारायण। मान्छेहरू यस्तो यस्तो गुफारीमा पनि ध्यान गरेर बसेर छन् क्या गुफामा। त्यो पुजारी बाहेक यहाँको अलिक ठुल्ठुला चाहिँ अलिकति त्यो एउटा आत्मचिन्तन गर्न सकेका मान्छेहरू चाहिँ को हुन्छन् होला?
सबै आर्थिक चिन्तन,
सबै आर्थिक चिन्तन है।
आत्मचिन्तन गर्ने मान्छे जस्तो मोहमाया बस्छ, जसले द्रव्य छोयो त्यो खतम छ, त्यो एउटा बुझ्नु। जो भौतिकमा लाग्यो नि त्यो खतम छ। जसले म एकदम महात्मा हो ज्ञानी हो भन्छ नि, त्यसले द्रव्य छोएको छ त्यो खतम छ। त्यो भोगी योगी हो कि, योगीको रूपमा भोगीको रूपमा योगीको रूपमा भोगी हो।
योगीको रूपमा भोगी हो, बाहिर देख्नलाई योगी, अनि दरबे छुने बित्तिकै अनि दरबेले
त्यसले के गर्नु, त्यसले के द्रव्य चिज यस्तो हो। एउटा एकजना इन्डियामा एउटा ठुलो ऊ भयो, महात्मा भयो, रामकृष्ण नाम सुन्नुभयो, रामकृष्ण उनी परमहंस भयो।
हजुर हजुर रामकृष्ण परमहंस। ए
परमहंस टाइटिल हो। तपाईँको मान्छे जब मनुष्यबाट महापुरुषबाट जब देवत्व प्राप्त गर्छ नि, उनलाई परमहंस भन्छ। त्यो हाम्रो गुरु महाराजको बुवा पनि परमहंस हुन्छ।
ए
नाम परमहंस त्यसले जनाएको हुन्।
ए
एक दिन नरेन्द्र दत्त भनेको विवेकानन्द, उनले उसलाई जाँच्नलाई उनको चिरान मुनि द्रव्य राख्यो।
विवेकानन्द
उनी बुढा केटाहरू आए, त्यहाँ जाने बित्तिकै अनि बुढा त्यहाँ आउने बुढालाई करेन्ट लागेको जस्तो लाग्यो क्या, के भयो जस्तो हेर्दा
नरेन्द्रले राखे द्रव्य चाहिँ। ए ए
नरेन्द्रले बेलाको ज्ञान ल्याएको थियो, तपाईँले भगवान् देख्नु भएको छ भन्यो, देखाएको थियो, म तिमीलाई पनि देखाइदिन सक्छु भनेपछि बल्ल उसले गुरु मानेको
त्यो चाहिँ परमहंसले रामकृष्णले भन्नुभएको।
रामकृष्ण।
त्यसले धेरै पटक गएँ, भेट गरेँ अरे। अनि ए मैले खोजा मान्छे, धेरै दिनले खोजा मान्छे बल्ल आज फेला पारेँ मैले भने तपाईँले भगवान् देख्नु भएको छ? मैले देखेको छु। तिमीले जस्तै भगवान्को साक्षात्कार पनि गरेको छु। आवश्यक परेपछि तिमीले सबै हामी साधारण।